कति राम्रो हुँदो रहेछ कि अघि मैले पनि भन्नु
तर छिटै ब्रेक गर्नुभयो।
रवि के छ? आमा।
मभन्दा 5 वर्ष।
हामी चाहिँ सँगै रहेछौँ है, हाम्रो एज चाहिँ सँगै। रविकोमा त म बस्छु नि, यहाँ किन आउन सक्छु?
ए, आज मलाई पनि सघाउनु पर्छ नि।
ओके, म पनि सघाउँछु ल।
यस्तो नहेर्नु, आँखा जुधो है हजुर, लाजै लाग्यो।
Thank you ल।
त्यति साह्रो गइ गुज्रेको सम्झ्यो क्या हो दिदी, यसले त सिधै हामीलाई।
One, welcome back to my channel Binda भ्लगमा हजुर सबैजनालाई welcome छ। अनि आज फेरि पनि तपाईँहरूको सामु एउटा न्यू भ्लग लिएर आएको छु। आज चाहिँ कस्तो भ्लग भन्नाले आज चाहिँ सटरडेको दिन हो, सङ्गति सकिसक्यो। अनि म चाहिँ केर्खा बजार जाँदैछु। केर्खा बजार कस्तो छ त तपाईँहरूलाई देखाउने छु, के कसो छ भनेर, अनि के गर्दै रहेछ, के के हुँदै रहेछ, पाइँदै रहेछ भनेर देखाउने छु। सुरुबाट लास्टसम्म हेरेर साथ दिनु होला। Thank you. गर्मी छ होइन, हामी चाहिँ केर्खा जाँदैछौँ हाम्रो यहाँ प्यारी सोल्टिनीसँग। हेलो गरिदिनुहोस्।
के भन्नु?
Hello everyone.
High.
हाम्रो सोल्टिनी।
आउँदैन क्या, त्यही भएर।
हामी चाहिँ जाँदैछौँ, यस्तो गर्मी छ नि, टु मच हट है। उफ। अनि आज चाहिँ हामी के भ्लग भन्दाखेरि आज चाहिँ हामी जुन यहाँ पाडाजुगीमा छौँ, हाम्रो सङ्गतिहरू सकिसकेको छ। अनि पाडाजुगीबाट केर्खा बजार जाँदैछ। आज चाहिँ केर्खा बजार हो, के कस्तो छ अनि के कस्तो लाग्दो रहेछ बजार, अनि के के पाइँदो रहेछ, बिजनेस कस्तो हुँदो रहेछ भनेर म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला।
यहाँ के अरे मङ्गलबारेको त्यो
के अरे मङ्गलबारेको?
होइन, त्यहाँ दाइ मर्नु भयो अरे हौ।
अँ, कहाँ सुने यस्तो?
यहाँ चर्चको, हाम्रो चर्चको त्यो सुस्मिता त्यो बुढा क्या, हाम्रो साथी हो नि त।
चर्चको हाम्रो अगाडि बस्छ नि।
यता सुस्मिता हो, यता।
ए, यस्तो धुलो, यस्तो धुलो छ नि पाडाजोगीमा। ओ, पाडाजोगीको धुलो हेर्नुहोस् है सबैजनाले। पाडाजोगीको यो मेन रोड अगाडिको। हामी यहाँबाट निस्किँदैछौँ, केर्खा लाग्दैछौँ।
गाडीमा नजाउँ है सोल्टिनी, त्यो
ओके, ओके, ल पुऱ्याइदिन्छ हौ। सिटी पायौँ, अब हामी सिटीमा जाँदैछौँ है त।
जानु भएन मनेकामा आउनु सोल्टिनी।
ओके।
लड्दैन हो उता बाबा।
एकदमै गर्मी थियो होइन, अनि हामी चाहिँ जाँदैछौँ केर्खा। वाटर यो के अरे? वाटर खाऊ।
पहिलाभन्दा चाहिँ अलिक उयो।
जति पैसा कमायो नि लास्टमा त्यही त हो। झन् कमाएँ झन् कमाउनु मन लाग्छ होइन। फाइनली हामी चाहिँ केर्खा आइपुग्यौँ है त। केर्खा बजार स्टार्टिङ यहाँबाट छ, स्टार्टिङ।
सोल्टिनी लानु।
यस्तो छ है। अब चाहिँ ल जाँदै गर्नु, अहिले आउँछु। Bye bye, see you soon. हाम्रो चाहिँ यस्तो छ केर्खाको बजार। यहाँ होलसेल कपडा, होलसेलको कपडा छ। अनि यता छ भाइ, के छ भाइ? ठिक छ? रवि के छ? आमा आमा। अँ, खै हेलो भाइ।
हेलो।
ल यस्तो छ है। सन्चै हुनुहुन्छ? म आउँछु एकछिनमा कपडा किन्नु होलसेल।
कसकोमा, मेरोमा कि रविकोमा?
रविकोमा त म बस्छु नि, यहाँ किन आउन सक्छु?
ए, आज मलाई पनि सघाउनु पर्छ नि।
ओके, म पनि सघाउँछु ल। कतिजनाले कपडा बेचाइदिउँ?
अब जतिजनालाई सकिन्छ त्यतिजना।
ल ओके। म चाहिँ यहाँ केर्खा आएर बसिरहेको छु। अनि यहाँ केर्खामा कपडाहरूको लाइनमा राख्नुपर्छ अरे रवि, पट्याएर चाहिँ होइन, त्यस्तो त यसरी भरे हेर्नेलाई सजिलो हुन्छ कि है। ल है, बिजनेस तपाईँहरू पनि कसै गर्ने इच्छा छ भने यसरी देख्न सक्नुहुन्छ। के गर्नु, साथी त बिजनेसम्यान भइगयो है। हामी छौँ यहाँ, हामी चाहिँ क्लासमेट फ्रेन्ड हो है, क्लासमेट साथी। यहाँ हाम्रो केर्खामा चाहिँ अहिले कति बज्यो, 1-2 बजे जस्तो बज्यो। तर यो बजार चाहिँ अलिक नाइटमा लाग्दो रहेछ, मान्छेहरू राति भएपछि चाहिँ अलिक झन् ज्यादा आउने रहेछ। अनि यस्तो छ है, यहाँ सिटी आउँदैछ। अनि यहाँ दाइको छ यो आयुर्वेदिक हुन्छ नि, यो अर्ग्यानिक के दबाई, ओरिजिनल नेचुरल दबाई। यहाँ हुनुहुन्छ भाइ अर्को यता पसल। के छ भाइ? कपडा झिक्दै हुनुहुन्छ। अनि यता चाहिँ कपडा छ।
यहाँ दुईवटा पसल छ है साथीहरूको। तपाईँहरू पनि यदि होलसेल कपडाहरू किन दुईवटा रहेछ, यो र यो र उ त्यो अगाडिको छ नि होलसेल। हो त हो क्या। अनि
महिना महिना के चाहिँ चिनी तेल साबुन
भाइले पैसा कमाइहाल्यो, देखाउनु त पैसा, पैसा देखाउनु न, अहिले कमाएको होइन है।
हो,
ल तपाईँहरू पनि पैसा कमाउनु मन छ भने आउँदा हुन्छ है।
आउनु त, आउँदा हुन्छ, आउनु होइन।
हामी चाहिँ भित्र साइड जाँदैछौँ। केर्खाको चाहिँ यस्तो छ है। यता चाहिँ चप्पलहरू यसरी जस्तै हामीले जस्तै जसले पनि होलसेलमा किनेर यसरी लिएर उहाँहरूले अलिकति फाइदा खाएर यसरी बिजनेस गर्नुहुन्छ। यताबाट अर्को बजार लाग्छ सब्जी लाइन भने यता यस्तो छ। अनि यहाँबाट यस्तो भित्र पस्ने ठाउँ छ। हामी भित्र जाँदैछौँ, केर्खाको बजार यस्तो छ। यहाँबाट उता उता पनि एकदमै सेम यस्तै छ बजार, तर म चाहिँ यो साइड जाँदैछु। यो साइडबाट मुनि जाँदाखेरि चाहिँ उयो सब्जी लाइन पुग्छ। यसरी चप्पलहरू यसरी बेच्नुहुन्छ है, यस्तो छ। यहाँ चाहिँ मेरो सोल्टिनी हुनुहुन्छ,
नदेखाउने
बिजनेस वुमेन है यता।
हामीलाई पनि देखाउनु, हाम्रोमा पनि चप्पल किन्न आउनु ल, चप्पल किन्न आउनु ल,
ल आउनु होला।
मजाले मिलाएर दिन्छु ल।
सोल्टिनी मिलाएर नदिने?
म दिन्छु त, आउनु न केर्खा बजारमा।
ल केर्खा बजारमा यस्तो व्यापार भइरहेछ यहाँ चाहिँ। केर्खाको यस्तो छ चप्पलको लाइन, जस्तै एउटा चप्पलको लाइन भने एउटा कपडाको लाइन, एउटा दाइको चाहिँ उहाँ हो।
मेरो चाहिँ भयो त आमै दाइ पनि
ए
उयो के अरे फलाम बेच्ने दाइ, फलाम चाहियो भने यो फरुवा चाहियो भने आउनु ल भन्नु।
ए फलाम, ल ओके। यस्तो छ हाम्रो यहाँ सोल्टिनीको व्यापार हुँदैछ है, यसरी हुन्छ व्यापार।
घर बस्दा के हुन्छ नानी?
केर्खा बजारमा बस्दा बस्दा भोक लाग्यो नि त है। अनि अब चाहिँ हामी खाजा अर्डर गरेको छौँ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भाइ। अनि स्टार्ट गर्दैछु।
भ्लग बनाउनु पर्छ, बनाउनु पर्छ।
अनि
स्टार्टिङमा अब त भन्छु ल, छिटो बढोस् तपाईँको साथ ल।
thank you त्यसको लागि। अनि मेरोमा चाहिँ के छ भने बिन्दाएर गर्दाखेरि तल तल आउँछ नि त नाम, डाइरेक्ट आउँदैन क्या। @Raini RAINI अनि 12 सर्च गरेपछि डाइरेक्ट अगाडि आउँछ।
ए मैले फोन चार्जमा लाउन दिएँ कि अहिले आफै गरिदिनु ल।
ल ओके, खाजा ल्याइ पुऱ्याउनु भयो। ल thank you सोल्टिनी,
धन्यवाद।
खाजा आयो है।
कान्छो नै हजुर भन्नु। मभन्दा 5 वर्ष चाहिँ कान्छो।
हामी चाहिँ सँगै रहेछौँ है, हाम्रो एज चाहिँ सँगै।
अर्को भाइलाई बोलाइदिनु न।
खै अर्को भाइ, हाम्रो अर्को भाइ,
पठाइदिन्छु।
गोरे
हाम्रो गोरे भाइ।
यहाँ आउ न।
ल हाम्रो भाइ आइपुग्नु भयो।
होइन, यसो नगर्नु न। ए, यो उहाँ भ्लगर हुनुहुन्छ। ए, के छ हजुर युट्युब च्यानल?
स्टार्टेड हो भर्खर। ए @Raini12 search गरेर ल। ल मेरो भ्लगमा केही बोलिदिनु न त।
उयो हेर्न स्कुलको जुत्ता कि
तर क्या मेरो अलिक
@Raini12
हो पान्डा
कालो कालो भएर क्या कस्तो आएन क्या, अलिक वाइट हुनु पर्ने योले गरेर क्या पुरा ब्ल्याक आयो यो लाइटले गर्दाखेरि।
भ्लग बनाइ सबै यसो एक राउन्ड डुलेर आउनु नि।
अब जान्छु एकदम। गोरे भाइ आउनु,
हो सन्ना फेरि
आऊ है
चाउमिन खानु आउनु
अब यस्तो खाएको थियो नि हजुर, अघि भर्खर खाएर आएको।
अलिकति थोरै।
नै नै हजुरले भनेको नै भन्न सकिनँ कि फेरि केले खानु।
ओके के हुँदैन,
हजुरको बहिनी छ?
मेरो बहिनी छ कति धेरै छ
धेरै छ है। तपाईँ यस्तो होला नि, हो कि कति राम्रो हुँदो रहेछ कि अघि मैले पनि भन्नु म
क्रिस्चियन हो नि फेरि हामी त
तर छिटै बे गर्नुभयो। म त नानी भन्दाखेरि छक्कै पऱ्यो
धेरै राम्रो हुँदो रहेछ, अलग्गै खालको अरूभन्दा।
है। Thank you. कसलाई सोल्टिनीलाई भन्नुभएको?
तपाईँलाई भन्नु।
ए हस्
तपाईँलाई सिधै हेरेर भन्नु नसकेर त भनेको नि,
अब हाम्रो दिदीलाई भनेर त भेटिराख्नुहुन्छ होइन।
तर
युट्युब च्यानल सर्च गर्दा अहिले मैले
होइन
म दिदीको सोल्टिनी हो नि त।
फोन चार्जमा लाउँछु।
दिदीको सोध्नु ठिकै छ कि तपाईँको बहिनी छ नि है?
छ धेरैजना हुनुहुन्छ।
क्रिस्चियन हुनु पऱ्यो नि फेरि।
हुम्ला नि हौ मान्छेहरू के भन्छ उसको लागि के के भन्छ त्यो त अब क्रिस्चियन हुन्।
अनि उसको लागि मात्रै भनिनु होइन।
नै क्रिस्चियन त म पनि हो, तर म डुप्लिकेट।
है। अहिले हालसालै किनभने मेरो मम्मीको बहिनी क्रिस्चियन, म भतिजो, म क्रिस्चियन चर्च कति गएको गएको शनिबार शनिबार।
यता आऊ न हौ खान, यता आऊ यता।
चर्च जाँदैमा जामुला नि क्रिस्चियन हुने भयो क्या बाबा।
मलाई अलिअलि उयो थाहा छ नि त फर्मुला है।
त्यसो त तँभन्दा धेरै त भयो म गएको त।
म त दाई होला उता भाइ होला भन्दै थिएँ।
त्यहाँको नियम कस्तो हुन्छ भन्ने कुरो अलिअलि मलाई थाहा छ कि। मलाई चाँडै बनाउनु न क्रिस्चियन, चाँडै बनाउनु न, बहिनी छ भन्नु होइन। अनि हे देउता जुराइ देउता भन्ने गाना छ नि, त्यस्तो
बनाइदिउँ। क्रिस्चियन हुने मन छ अरे हौ।
कुन गाना?
सल्लाह बहिनीलाई
होइन मन छ होइन, बनाउनु न भनेको।
होइन, अरू अरू पनि हुनुहुन्छ नि त। उहाँ म तपाईँलाई कसको बहिनी, जस्तै उहाँको बहिनी चाहियो कि मेरो बहिनी चाहियो?
त्यसमा लागेर चाहिँ तल
अभियसली तपाईँको नि, तपाईँकोमा
होइन, यहाँनिर कुरा कुरामा बहिनीको कुरा कहाँबाट आयो?
यो यसो हो, थोरै हँसी मजाक कुरो हो होइन, यस्तै हो। तर मैले सिरियसली कुरो गरेको।
तपाईँको दाइ र म त सँगैको रहेछौँ नि।
अनि किन छिटो वाइ शुभ विवाह?
मतलब सोल्टिनी किन
मलाई किन थाहा अब
यो अहिले यहाँ यत्रो यत्रो बसेको हजुरको है नानी श्रीमान कहाँ हुनुहुन्छ?
छिटो गर्नुभयो नि त, नभए पनि पर्थ्यो।
बाहिर आउट कन्ट्री
बा कुन देश भन्नु न, लजाउनु भएको
भनिदिनु न के हुन्छ।
कुन पोर्चुगल?
पोर्चुगल जानुभएको छ? अँ
ला सिङ्गल नगर्नु,
रोनाल्डोलाई भेट्नु
अँ, रोनाल्डोलाई यस्तो अब फुटबल।
ल हजुर। उहाँको त हजुरको शुभ नाम?
पोर्चुगल छ भने त त्यसो
मेरो नाम बिन्द्या राई।
बिन्द्या राई।
अँ
भने त तपाईँलाई पनि तान्न मिल्छ नि त, तपाईँलाई तान्छ होला।
बिन्द्या राईको श्रीमान है पोर्चुगलमा हुनुहुन्छ।
अँ,
हेलो जी, बिन्द्या राईको आफ्नो मान्छे होइन, सदाभर खुसी रहनु, रोनाल्डोलाई भेटेर आउनु, भेट्नु भयो भने ठिक छ, दुःख सुखले जिन्दगी चलाउनु, उहाँलाई कहिले धोका नदिनु।
बोल्नुमा त कसैले बुझ्दैन नि होइन।
ए हुन्छ हजुर, म भनेको बिन्द्याजीलाई हजुर सदाभर खुसी रहनु ल।
अनि
तपाईँ पनि कहिले नगाएको मैले हजुरलाई विस दिएको है।
हस् हस् हस्, thank you. अब
अल the best हजुरको युट्युब च्यानल छिटो मिठो उयो होस् होइन, के अरे त्यो है, सब्सक्राइबर धेरै बढोस्, भ्युज बढोस्, हाम्रो शुभकामना हजुरलाई।
सोल्टिनी खानु न आऊ तपाईँ चाहिँ छिटो, कान पैसाको छिटो अहिले यहाँ उयो हुन्छ यहाँ।
हँ
होइन, यो भिडियो युट्युबमा जान्छ। ए हो र, अझै मिठो बोल्दैन त म अलिकति चिसो चिसो खाएर।
ल सोल्टिनीको टर्न। हाम्रो सोल्टिनी यति यस्तो हुनुहुन्छ है, सोझो हुनुहुन्छ है। कसै हाम्रो सोल्टिनी पनि अहिलेसम्म बिहे गर्नुभएको छैन। यदि कसै इन्ट्रेस्टेड हाम्रो सोल्टिनीलाई मनपर्छ भने
यहाँ पक्रिनु त, यहाँ पक्रिनु यता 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 होइन, यहाँ सुन्नु न,
हाजिर इन्ट्रेस्टिङ।
अँ
हे देउता जुराइदेऊ एउटा
बोल्नुहुन्छ कि घोप्दिउँ भनेर त्यहाँनिर ब्ल्याकमेल गर्नु न, दिनु त।
सोल्टिनी के छ विचार?
सिङ्गल लाइफको सबैभन्दा पीडा कसलाई धेरै थाहा छ? थाहा छ हजुरलाई? मलाई थाहा छ हजुर, सिङ्गल लाइफको पीडा कस्तो हुन्छ भन्ने।
ए हे
दुःख मैले धेरै भएछु हजुर। गाइज, उहाँको फ्यानहरू जति है त्यस्तै हो। यो भिडियो इन्टरनेटमा गयो भने अवश्य लाइक सब्सक्राइब गरिदिनु होला।
होइन, हाम्रो कुमार बाबाले चाहिँ खतरा बोल्दो रहेछ है युट्युबमा भिडियोमा नि।
अनि ठिक हो त, त्यो भनेको सही हो नि। अब हामी भनेको केर्खा, आज केर्खा बजारको बजार, हामी व्यापारी चप्पल जुत्ता एउटै साउमा आइदिए भए हुन्थ्यो
मिठो चाहिँ रहेनछ।
किन जानुभएको बजारमा भन्नु नि तपाईँ।
हाम्रा लागि हजुर। होइन यस्तै हो, यस्तै नै होइन। हजुर हो हजुर, लाजै लाग्यो तपाईँसँग। हो, अलगै खालको राम्रो हुँदो रहेछ तपाईँ।
मैले मरेन।
अँ म
कहाँको हुनुहुन्छ?
हप्ता हप्ता आमामा।
पाँचथरको।
पाँचथर भनेपछि पहाड है,
अँ, पहाड।
ओ पाइ खा गरे टाउको मिठो रहेनछ।
पहाडको मान्छे नि यति राम्रो हुनुहुन्छ। हजुरको श्रीमान,
अँ
लभ म्यारेज हो
हजुरको श्रीमानमा यो भिडियो पर्यो भने चाहिँ नरिसाउनु भन्दैन है, बजारको फुच्चे भाइ भन्दिनँ एउटा ल,
बिहे गरेको चाहिँ कति भयो? यहाँ सुन्नु न,
ल,
व्यापारी फुच्चे भाइ।
हजुरले बिहे गरेको चाहिँ कति भयो?
मैले बिहे गरेको कति भयो होला सोल्टिनी?
आमा मात्रै सोध्नु कति भयो त्यसो
7-8 वर्ष भयो होला नि, 6-7 वर्ष।
अँ, 6 इयर्स पुग्नु आँट्यो।
अनि छोरो हेरेर थाहा पाइहाल्नु नि, छोरो यत्रो भइसक्यो।
ए 16 वर्षको उमेरमा बिहे गर्नुभयो क्या? म त केटी केटी पो खेल्दै थिएँ त्यति बेला त।
ठिक छ।
हामी त केटी केटी
अनि
म ब्याचलर फर्स्ट इयर सायद एक्जाम लास्टमा होला सायद बिहे गरेँ होला।
ए पढ्दा पढ्दा म पनि यसो सोचेँ कि
अँ
हजुरको बहिनी आफ्नै कतिवटा?
धेरै छ।
भन्नु न यो
आफ्नै आफ्नै आफ्नै
मेरो आफ्नो छैन, मेरो मामा, मेरो आफ्नो पनि छ तर भर्खर कोक्रोमा छ।
तपाईँको यस्तो फेस परेको रिलेटिभ कुन कुन छ?
अँ रिलेटिभ नै चाहिएको।
तपाईँको यस्तो फेस परेको कसको मामाको छोरी, काका छोरी?
ल है ल है, मेरो बहिनीहरूले हेर्दै हुनुहुन्छ भने यहाँ हेर्नु है भाइ, ह्यान्डसम भाइ हुनुहुन्छ है।
अब नभए पनि यसो तारिफ हानिदिनु कि ह्यान्डसम स्यान्डसम जे भए पनि।
हातमा हो
नाम पनि भनिदिनु त भाइ।
मै हजुर आर्यन राई छ।
आर्यन, ओ my God, नाम नै आर्यन।
नै फेसबुक आइडी
फेसबुक नेम निकनेम चाहिँ आर्यन रहेछ तर ओरिजिनल नेम गोरे भाइ।
आर्यन हजुर। गाउँघरमा गोरे भाइ भनिदिनु न सकिहाल्यो।
अनि
अरू
मान्छे पनि त ह्यान्डसम छ।
भएर त हजुर एउटै छैन त हजुर। सिङ्गल लाइफको पीडा नै मलाई कति थाहा छ। ए म रुन्छु है हजुर, अहिले आँसु आउँछ।
सिङ्गल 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 भन्दै गर, माइलीले थाहा भयो भने तेरो सिङ्गल यता जानु
यो सब भनेको एउटा हँसी मजाक कुरो हो कि मलाई थाहा छ त, तर मैले साँच्चै कुरो बोलेको है।
अँ अँ साँच्ची
म कस्तो दोधारे कुरा गर्छु नि, हँसी हँसी मजाक कुरो हो
बाबा आऊ भ्लग बनाउन, टिकटक बनाउन आऊ।
उहाँको। म त खासमा यो उहाँको युट्युब देखेर आइफोन देखेर बोलेको होइन नि त, उहाँबाट बोलेको त। उहाँले भिडियो गर्नुपर्छ र त।
कत्रो फ्लड गर्ने ल।
सोल्टिनी हान्नु न हौ।
ल एकछिन न, यहाँ भाइको कस्तो दामी त वर्डहरू सुनेर नि यहाँ म फिदा भइसकेँ।
भाइ भनेको भाइ हो नि त हौ, मेरो भाइ हो नि त, त्यही भएर
त्यस्तै हो कि।
ल अब तपाईँहरूको टर्न
अब यतिखेर यो फोन उसले देखाएको भए म कहाँ पुग्थेँ पुग्थेँ, मलाई अल्छी लाग्छ।
है है।
हामीलाई त त्यति साह्रो गइ गुज्रेको सम्झ्यो क्या हो।
thank you. ल
दिदी यसले त सिधै हामीलाई
सुन्नु न, मैले
अब
कुरा गरेर।
होइन।
म यहाँ खाँदैछु त यी।
अगाइसकेँ म त।
म त अघि अहिले चाहिँ म चाउमिन खाँदैछु। खाजा खाइसक्यौँ होइन, अब खाइसक्यो भन्दा हुन्छ। अब चाहिँ हामी जाने तयारी गर्दैछौँ बाहिर,
बाई बाई भनेको
गफ गऱ्यौँ होइन यत्रो। अब चाहिँ हामीले खाइसक्यौँ, अब चाहिँ हामी बाहिर निस्किनेछौँ, गफहरू गरौँ, सोल्टिनीलाई पनि भेट्यौँ होइन। अब चाहिँ हामी जानेको लागि तयारी। अब चाहिँ हामी सोल्टिनीसँग पनि भेट भयो। अब चाहिँ हामी जाँदैछौँ।
By by.
By. खोइ हामी चाहिँ जाँदैछौँ अहिले केर्खाबाट। पुरा चाहिँ नघुमेको, अलिक हिँड्न सकेन, धेरै खाइयो नि त, त्यही भएर पानी पनि पर्नु आँट्यो। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ घरतर्फ। हामी चाहिँ जाँदैछौँ है घरतर्फ। हामी पुरा चाहिँ नघुमे, पानी पर्न आँट्यो नि त, अनि त्यही भएर यस्तो छ ठाउँहरू है। हामीले चाहिँ बाहिर निस्क्यौँ आँट्यौँ। यस्तो बिक्री हुन्छ साथीको पसल, यस्तो बिक्री हुन्छ। जति नाइट भयो त्यति नै बिक्री हुन्छ।
मेरो यहाँ अघि नि
यस्तो छ दाइ।
अलिकति यो दिनु न मलाई यो।
अब चाहिँ हामी जाँदैछौँ, बाई।
बाई बाई।
बजारबाट निस्किँदैछौँ है। यस्तो छ, सन्चै हुनुहुन्छ? निस्केँ है, रोडमा निस्किन आँटेँ, केर्खाको रोडमा यसरी निस्केको छु। अनि यहाँबाट म सिटीहरू छ, यता पनि सिटीहरू छ, अनि यता पनि सिटीहरू छ। एउटामा चुज गरेर एउटामा जानु पर्यो। अब म जाँदैछु। रोडमा आएपछि ब्याकग्राउन्ड चाहिँ यस्तो छ, एउटा यता मुनि जाने छ अनि एउटा यस्तो छ। अब हामी चाहिँ यो चाहिँ मेन रोड हो, यहाँबाट माथि जाँदाखेरि चाहिँ मेन रोड हो। हामी चाहिँ मेन रोड साइडमा जाँदैछौँ। यस्तो छ, खुल्ला छ, दुईवटा रोडहरू छ यस्तो। ए एकछिन एकछिन, सलुन न्यू झापाली सलुनमा हामी जाँदैछौँ। देखेँ होइन, एकचोटि जानु पर्यो। कपाल हेरौँ के गर्नु। नमदामी काट्ने हो जासुन भाइ चाहिँ यहाँ कपाल काट्दै, दाइ यहाँ एकचोटि काटेको थियो नि, तपाईँले नि काटिदिनु भएको नि।
आएर त खेल्नु भनेको।
तपाईँको त हेयर कटै देखेर होला, तपाईँ अब राम्रो छ नि त हेयर कट।
तुरंत आ जाता है कस्टमर, स्टार्ट करता हूँ, आ जाता है।
दाइ आइपुग्नु भयो, अब हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी सिटीमा छौँ अनि जाँदैछौँ घरतिर। केर्खाबाट केर्खा बजारलाई बाई बाई। चाहिँ अहिले बाटोमा हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ। म चाहिँ घर आइसकेँ। अनि जतिजनाले सुरुबाट लास्टसम्म हेरेर अनि यो भिडियोहरूसम्म, अरू अगाडिको भिडियोदेखि यो भिडियोसम्म हेरेर साथ दिनुभयो, thank you so much भन्दै, अनि तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि के कस्तो गर्दा ठिक होला जस्तो लाग्छ भने तपाईँहरूलाई कमेन्ट गरिदिनु होला सक्नुहुन्छ। अनि आजको भिडियो चाहिँ यतिमा राख्दै नेक्स्ट टाइम पनि अर्को न्यू भ्लग लिएर नै आउनेछु भन्दै सबैजनालाई tata, bye bye, thank you.